त्यो बुवाको अन्तिमका कुरा, कर्मका कुरा त्यहाँ
ए
ए
चाहिँ यसो सुनाइरहनु पर्यो, कसरी के के हो कसो हो बा, भोलि काल कलाले चाहिँ के गर्छ कसो गर्छ भन्ने कुरा बुवाले हिजो भन्नुभयो।
त्यो रेकर्ड हुँदैछ नि त ल।
अनि अन्तारे महाराजलाई म सिलगढीबाट बोलाउँछु, अनि बोलाएपछि ऊ साधु पनि हो, उसको अगाडि भनेपछि ढुक्क हुन्छ भनेर अनि त्यही भएर महाराजलाई बोलाएको कारण त्यो।
अब मैले यो शरीर छोडेपछि तिमीहरू कुन हिसाबले काज क्रिया के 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 गर्छौ
त्यो त तपाईँले भन्नु न। अब तपाईँ नभनी जान्नुभयो भने सन्यासीले, अब तपाईँले नभनी जाने भने सन्यासीलाई जसो गर्छ त्यसै गर्ने हो।
भन्न खोजेको। के अरे?
तपाईँले नभनी जानुभयो भने साधु सन्तलाई जसरी गर्छन् त्यसरी नै गर्ने हो। अब तपाईँको केही भन्नु छ भने एक्स्ट्रा भन्नु बस, नत्र भने त अब साधु सन्तलाई जसरी गरे, अब हेमकर पण्डितजीलाई जसरी गरे,
भने अचेलका साधुको के
अनि इटली लाने, समाधि खोज्ने, त्यहाँ राखिदिने। भन्दैन मान्छे त अब के
समाधि बनाउँदैनन्, उहाँ खावल खन्छन् ओर्छन्।
ए टिकादासको पनि बनाउन दिएन?
एउटा
ए
रुख लगाइदिन्छ।
बनाउनु पर्छ काठको बस्ने ठाउँमा
बाक्स।
त्यो त भइहाल्छ, त्यो त भइहाल्छ, सबै भइहाल्छ।
यसरी, अनि त्यो बसायो, त्यसलाई गरेर राख्छन् त्यहाँ। त्यस्तै हो। म त छोडेर हिँडिहाल्छु, यो पुयासहरूलाई जे जे गर्छन् गर्छन् भन्ने हो। तर कर्तव्य त साधुले गर्ने कर्तव्य समाधि। आमाको काम गरेको देख्यौ तिमीहरूले?
दिएको दिएको।
जबसम्म मैले आमाको काम गरिनँ त्यहाँसम्म मान्छेले यो थाहै पाएको छैन। जब मैले आमाको काम गरेँ अनिखेर त्यहाँबाट त्यो बलिदासको बाउ मरियो पाटागढामा, उसको काम गराएँ। अनि त्यति बेला पो अनिखेर ए अब हामी पनि दरा भयौँ भनेर निर्मलले अब हामी पनि जान्यौँ, अब यसरी गर्नुपर्छ साधुको भनेर अनिखेर त्यहाँदेखि अनि लक्ष्मीदास मऱ्यो, अब लक्ष्मीदासलाई पनि त्यस्तै गरेँ। अनि त्यहाँदेखि सबैतिर चल्दै चल्दै आयो।
अनि अब बुवाको चाहिँ विचार के हो भने यही मन्दिरको वरिपरि कहाँ अलिकति जग्गो
अनि यहाँ त हुँदैन नि त, ट्रकले दिँदै दिँदैन नि।
अनि किन्दाखेरि यो मन्दिरको त किन्न दिँदैन भने अलिकति ओतिर पोतिर काहीँ पाएदेखि भन्छ त्यस्तो जग्गै दिँदैन यहाँनिर।
त्यो
आफूहरू लानु
इटली नै छ नि पुण्य भूमि।
ऊ भनेको तीर्थै हो।
यो पनि त तीर्थै हो नि भने त। अब
तीर्थ हो नि, यसको बाउन्ड्रीभित्र पायो भने अब बाहिर के तीर्थ?
बाउन्ड्रीभित्र भन्दा पनि अब यो सिमानाभन्दा यसो बाहिरपट्टि छेउतिर पनि पाएदेखि त अलिकति जग्गा किन्न पाए त हुन्छ।
कसले दिन्छ त्यो? त्यति सानो जग्गा कसले दिन्छ? कि त एक कट्ठा 10 धुर किन्नु पऱ्यो,
10 धुर त पर्दैन, 10 धुर भनेर त ठुलो घर पो हुन्छ त।
यो एक दूर, यो कोठो एक
होइन घर हुन्छ।
यत्रो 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 कोठो पनि पर्दैन।
दूर, यो कोठो एक दूर रहेछ।
अब कति जान्छ एउटा मान्छेलाई गाड्नलाई त्यति त हुन्छ नि भने
4 फुट होइन,
मान्छेलाई 4 फिट भनेर भयो, अब त्यो 4 फिट मात्रै ल्याएर त्यहाँ आउने रोक्ने कुरो भएन।
1 फुट एक लग्गी 13.5 धुरको एक लग्गी हुन्छ, 13.5 फुटको एक लग्गी हुन्छ। त्यही एक लग्गी लम्बा चौडाभित्रको भए प्रशस्ति हुन्छ, त्यो एक धुर हुन्छ। अझ फाल्टुमा त त्यति पनि लाग्दैन, आधी धुरले पनि पुग्छ पुग्न चाहिँ।
होइन, अब एक दुई जग्गा त्यसरी किन्न पाइयो भने
पाउँदैन। अस्ति सानलाले ट्राई गरेको नि यहाँ सबै यहाँ समितिलाई पनि कुरा गरेको, त्यो प्रेम गजुरेलाई के अरे त्यो राम गजुरेलाई पनि कुरा गरिया, सबै गरिया।
यहाँभित्र
होइन, यिनीहरूले त
यहाँ
दिँदैन पनि।
मन्दिरभित्र दिँदैनन् कि त्यो मन्दिरसँगै सटेको जग्गा कहीँ बाहिरबाट यसो एक टुक्रा कसैले दियो भने चाहिँ भन्ने कुरा हो बुवा, होइन बुवा? मन्दिर बाहिर।
त्यो कुरो यसो गर्नु, यिनीहरू मिलेर समितिलाई सोद्धाखेरि यो मन्दिरभित्र नै जग्गा किन्न दिँदा रहेछन् भने,
दिँदैन दिँदैन, अस्ति दिँदैन, हुँदैन भनिसक्यो, दिँदैनन्।
किन्न त्यसो दिँदा रहेछन् भने
अस्ति नै हामीले सोधेको नि त सानलाईले, प्रेम सरलाई पनि सोधेको, त्यो अर्कोलाई पनि सोधेको, हुँदैन यो त हामीले एकदम
दिँदैन भनेदेखि परै लानु।
हुँदैन। अस्ति नै कुरो गरेको, हामी दुईजनै भएर कुरा गरेको नि।
अनि मन्दिरमा किनेको जग्गा त मन्दिरले बेच्नै मिल्दैन नि, बेच्दैन।
बेच्नमा अब उनीहरूले भने हेमकर पण्डितजी त राखिहालियो यहाँ बनाएको भनेर, तर अरूको अब एलाउ छैन, अब नगर्ने। भरे फेरि समाधि स्थलले भन्छ, फेरि उहाँलाई राखौँला, अर्काले भन्छ मलाई पनि जग्गा दे भन्छ, फेरि अर्काले भन्छ मलाई पनि जग्गा दे म पनि पैसा दिन्छु भन्छ। अनि त्यो हुँदा हुँदा यहाँ समाधि स्थलै हुन्छ। त्यो हुँदाखेरि अब जति भयो भयो, अब यहाँभन्दा अगाडि नराख्ने। अस्ति कुरा गरिसकेको छ त्यस मामलामा त।
अनिलले जग्गाको कुरो त आफ्नै ठाउँमा भयो। अब समाधि बनाउँदाखेरि चाहिँ के तपाईँको काठको बाक्सा बनाएर भित्र हाल्छन् कि
त्यही काटेको भएको छ,
त्यो काठको बाक्सा बनाउँछन्, राख्छन्, बसाएर राख्ने पलेटी कसेर।
पलेट कसेर गरी, अब पलेट कसेर ठडाएर राख्नु पर्यो।
बसेकै हुन्छ।
हात सात त जोडिँदैन नि, हात त जोडिँदैन।
अब त्यो त यस्तो त्यो धाम गएका बेलै त्यति बेला अब धाम जाने बित्तिकै बसाएर राख्नुपर्छ। अनि त्यो धाम गएको बेला जसरी बसाएर राख्यो भने त्यसरी नै हुन्छ, शरीर अररिहाल्छ नि। त्यो गरम हुन्छ, बसारे बसारे बसारे
ए लाँदाखेरि पनि बसाएरै जान्छन्?
आमालाई वहाँदेखि बसाएरै ल्याएको होइन इटरी।
बसारे बसारे लान्छ
ए बाँसकै उसमा हालेर राख्छन् कि बाक्सामा हालेर ल्याउँछन् बसाउँदा?
त्यो।
हामीले त बाक्सामा त हालेनौँ र चाङ बनाएर चाङमा हालेर ल्यायौँ।
अँ ए
होइन, लाँदा त चाङमै हुन्छ, समाधिमा हाल्ने बेला चाहिँ बाक्सामा हाल्दैन, अनि समाधिमा हाल्छ।
ए अनि बाक्सामा हालेर अनि त्यो माटैले डाङ्नो पुर्छन् कि नुन हालेर पुर्छन्?
नुन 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 हाल्छ,
नुन हाल्नुपर्छ,
त्यही भएर जति नुन हालिदिएपछि
नुन वरिपरि नुन हाल्यो, माटोले अलिअलि पुर्दै पुर्दै गर्दाखेरि
अनि त्यो नुन हाल्नुको चाहिँ कारण के भयो?
गल्छ, छिटै गल्छ नि।
त्यो गल्छ, किरा पर्न पाउँदैन।
ए नुन हालेको किरा पर्दैन?
नुन कहाँ
ए
मरिहाल्छ नि, नुन हाल्दैन किरो मरिहाल्छ।
अँ त्यो त हो। ए
अनि हाम्रा हजुरबालाई पनि त्यसै गरी नुनले नै छोपेको थियो,
तल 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 हजुरबालाई पनि त्यसरी थपेको थियो नि।
उनलाई पनि त्यसै गरे।
काकालाई पनि त्यसरी छोप्या, त्यही त कान्छा हजुरबा।
तल खाऊ
मैले जानेसम्म नुनले छोपेँ।
अनि सन्यास लिएका थिए र उनले?
किन लिएका थिएनन् त नि,
हजुरबाले पनि सन्यास लिएको थियो बुवा?
लिएका थिए त नि।
हजुरबालाई सन्यास गराएको मैले हो।
ए त्यही ठुला काकाको घडेरीमा राखेको। ए ए ए
त्यो बेला म पनि थिएँ नि त्यहाँ।
अनि त्यसरी गरेर अब जस्तो इटहरीमा नै भयो भने त्यही सबैलाई थोपार्ने ठाउँमै हाल्नु पऱ्यो। अनि टिका लगाएर पनि ती राखे।
होइन, जग्गा अलग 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 हुन्छ, चिन्ह लगाएर उनीहरूले, तर त्यहाँ बनाउनु चाहिँ केही दिँदैनन् होइन।
अँ अँ अँ
15-20 सालसम्म त्यति, त्यसपछि पछि खतम भइगयो।
ए त्यहाँ जस्तो कसैको समाधि त्यहाँ राखे, त्यहाँ चिरो लाएर राखे, त्यहाँ अर्काको हाल्दैनन् अलि बार, अलि उता खने अर्काको, अलि उता खने उताको गर्दै गर्दै भर्दै आउँछन्।
अनि त्यहाँ हाल्दैनन्, अलि उता हाल्छन्। 20-25 साल भएपछि त्यो माटो भइगयो, सकियो,
20-25 साल पनि कहाँ पुग्नु पाउँछ होला, 2-3 साल भएपछि अनि खन्छन्, फेरि अर्को राख्छन्।
पाउँदैन पाउँदैन। तर 2-3 सालमा त राख्दैनन्, 2-3 सालमा त किन राख्दैन, राख्दैन।
के अरे
अब त्यो समाधि बनाएको ठाउँमा चाहिँ अनि त्यो इटहरीमा जस्तो भयो भने बुवा अब त्यहाँ मान्छे भरियो भने फेरि पहिले राखेकै ठाउँमा खन्छन् कि के गर्छन्?
खन्छन् नि अब।
त्यो 2-3 सालमा चाहिँ हुँदैन कि 15-20 साल
3-4 सालमा एकै सालमा कचाकुचुक माटै भइहाल्छ होला नि भन्दा। हड्डी चाहिँ हुन्छ, हड्डी खने फाले गर्छन् कि के खताउँछ कुरो कहाँ?
र 8-10 वर्षमा मकाएर सबै माटो हुँदैन।
हड्डी त मकाउँदैन नि बुवा, मकाउँछ र हड्डी?
मकाउँछन्, सब जान्छ, जाबजु जाइहाल्छ। नुन हालेपछि के, नुन किन हालेको त?
नुनले मकाउँछ?
नुनले हड्डी फड्डी सब खतम गरिदिन्छ।
ए
खाएका नुनले त हड्डी गलाउँछ भन्छ उहाँ, हामीले खाएका नुनले त हड्डी गलाइदिन्छ अरे।
अनि अब सुन एउटा कुरा त्यो हो। अब अर्को कुरा, त्यो त लाने राख्ने कुरा त्यो आफ्नो ठाउँमा छ। अनि गर्नु के, अनि के गर्नु? त्यहाँ लगेर त्यो लगेर थुपार्ने काम त भयो। अनि गर्नु के, कहाँ गएर काम गर्नु? यहाँ मन्दिरमा आएर बस्नु दिन्छन् दिँदैनन्? अनि पाल टाँगेर बाटोमा बस्नु कि
नदिएर हुन्छ? अब कोठा छँदैछ नि, यही पनि भइहाल्यो, अब खाली हुन्छ, यहीँ बस्नु भइहाल्छ। अनि भात खाने ओर्ने कोठा एकातिर हुन्छ, भइहाल्छ।
यहाँ के देलान् र? अनि यहाँ
के
दिन्छन्, किन दिँदैन?
दिन्छन्
धाम गएको 12 दिन को बस्छ र यहाँ? पाठै त हुन्छ नि। 12-14 दिन धाम गएका 12-14 दिन को बस्छ र यहाँ?
क्या
कोही त बस्दैन,
के अरे
होइन? अनि यहाँ मन्दिरमा चाहिँ तिनीहरूको क्रियापुत्री गर्ने ठाउँ भन्ने त भन्दैन नि फेरि यहाँका जडियाले।
भन्नुपर्छ, ठाउँ दियो त भन्नु नि त्यसोमा साथीहरूलाई। यहाँ मान्छे त पहिलेदेखि मान्छे मरेका छैनन्, यहाँ क्रिया
होइन, यहाँका राम्रा
भन्दैन भन्दैन।
राम्रा राम्रा मान्छेले त
भएको छैन। यहाँ
ऊ इटलीमा त अहिले क्रिया गर्ने ठाउँ बनायो, सबै बाहिरकाले पनि गर्न सक्छन् नि।
भन्दैनन्, त्यहाँ त खोलाको छेउमा छ है।
खोलाको छेउमा बनाइदिए जापकोसँग
हामी त यहीँ गएर अनि सुरुको दिन चाहिँ के गर्नुपर्छ?
सुरुको दिनमा केही गर्नु पर्दैन, यहाँ कुरो बनाउनु पर्दैन,
जलाउनु परेन,
ढिकुरो बनाउनु पर्दैन।
पिण्ड लगाउनु परेन,
अब
तर्पण दिनु परेन,
तिमीहरूको बस्ने ठाउँ यही कोठो हुन्छ, अनि यहीँ बस्छौ। अब खाने ओर्ने भनेको अब कता कता दिन्छन्, बनाउँछन्, बनाइहाल्छन्। क्रियावती बस्ने ठाउँ चाहिँ यही हुन्छ।
क्रियापुत्री बस्ने ठाउँ भनेको चाहिँ अब जति छन् भक्का छोरा बुहारी सबै यही कोठामा बस्छन्।
बुहारी माथि
आमा अनि छोरी बुहारी चाहिँ माथि, त्यस्तो हुन्छ।
नभए अरू पनि कोठा दिन्छन्।
दिइहाल्छ नि कोठा।
अनि अब सुरुको दिन चाहिँ नि अब त्यहाँ काम सिद्ध्याएर नुहाइधुवाइ गर्ने, कपाल काटेर आउने त होला नि कि के? सुरुको दिन चाहिँ के गर्ने त्यहाँ? त्यहाँ घाटमा जाँदाखेरि अब नुहाइधुवाइ गरेर ती कपाल काटेर आउने कि यहाँ आएर
उहीँ काट्छन्।
सबैजनाले काटेर लुगा पनि उहीँ फेरेर आउँछन्,
उहीँबाट सेतो लगाएर आयो।
उहीँबाट सेतो लुगा लाएर आउने।
उहीँबाट लुगा सुगा फेरेर नाङ्गै भुतुङ्गै भएर आउनु पर्छन्। अलिक उनीहरू त यतैबाट कपाल काटेर पनि जान्छन्। अब लिएर जाँदै पनि नभए नि उहीँ गएर काट्यो अरे, अनि सिँगार पेटार भयो ओऱ्यो आयो। अब आमाका काममा मैले गरेको देखेकै छ तिमीहरूले, याद छैन कि बिर्से?
अनि देख्न त देखियो, बिर्सियो नि बुवा, अनि बिर्स्यो नि। अब हजुरआमाका काममा त अब म इटरी आएको पनि होइन, हामी त आएनौँ पनि होला।
लिएर आएको होइन,
हामी घर यहाँ बस्यौँ, यहाँ आउनेले के के गरे कसो गरे थाहा भएन। बेलुका तपाईँहरू पुग्दा हामी निदाइसकेका थियौँ। राति 11 कि 12 बजी कतिखेर आउनु भएको, अनि त्यो देखेकै छैन नि त्यो त।
म त त्यो हजुर दिएको बस।
अनि त्यो जस्तो सुरुको दिन त्यहाँ गएर अनि यहाँ आयो, अनि यहाँ आएर चाहिँ अनि अब त्यो दिन चाहिँ नि भनौँ धाम गएका दिन त खाने ओर्ने कुरो केही पनि हुँदैन कि हुन्छ?
एक सप्ताह हुन्छ होला कि पनि के त थाहा छैन। धाम गएका दिन के अरे जलाउनुभन्दा पहिले त खाँदा भइहाल्छ, के अरे समाधि राख्नुभन्दा पहिले खाँदा त भइहाल्छ।
के अरे खाना हुँदैन होला, हुन्छ त्यस्तो?
हुन्छ नि, हुन्छ। हेलो,
अब त्यो
को
कुरा भनेको त्यति बेलै हुन्छ। जस्तै भनौँ, अब मैले
को बोलेको? होइन त,
आमा धाम जानुभयो,
म प्रमोद आचार्य बोलेको।
दिल्लीले त्यहाँ
प्रमोद आचार्य बोलेको।
चौपटो गर्दै रहेछ, म थिइनँ। अनि अब यहाँ बिहानका मान्छे भोकले मर्छन्, यहाँ खाना उखानेर जानुपर्छ भनेर हप्काउँदो रहेछ। अब त्यो कहाँ छ कहाँ छ त्यसलाई खोजिरहनु पर्दैन।
भन्दो रहेछ त्यो, अरू मान्दा रहेनछन्। अनि गर्दै गर्दै म पुगेँ। पुगेपछि अनि के अरे लु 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 दिदी छोरीले छोडी अब कहाँ खाडल खनेर गाड्न लगा भन्यो। एक्कासी यस्तो उस्तो भन्नु छैन, एक्कासी गयो त्यो भन्यो। मलाई रने करिस उठ्यो। अनि म चुप्प लागेँ। अनि गएपछि के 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 भन्दै थियो। अनि यसो आमा गएकोमा यसो रुनु कराउनु पर्थ्यो, दिल्लीले रुने कराउने हराए।
फाइदै गर्ला त्यसले, फाइदै गरा।
अनि त्यसका कुराका उसमा अनि मैले भने आमालाई इटहरी लान्छु म, त्यता ठाउँ उठाउँदिनँ भनेपछि मान्छे मर्दैन मरी भन्थ्यो। अरू त परिरह्यो, मलाई पनि खाने बनाइदियो। यसो फलफुल केही खाने छ मलाई पनि बनाइदियो। सबैले खायो। जबसम्म लास चलाइँदैन त्यहाँसम्म भोकले कोही पनि मर्दैन। लास जब चलाइएपछि अब जुठो लाग्यो, अब खान मिल्दैन भनेपछि त्यसमा पनि कुरो यसो गर्नुपर्छ भन्ने सकेन। अनि इटहरी लानुपर्छ भन्दा मर्छन् भन्दा यसो यसो गर्नुपर्छ त्यहाँबाट चुप्प लाग्यो। अनि त्यो मान्छे थुप्रो थिए। अब इटहरीदेखिकै मान्छे भेला भएका रहेछ, मैले पो थाहा पाइनँ।
तपाईँ चाहिँ कतिखेर पुग्नु भएको?
बेलुका
बेलुका साँझमा पुग्नुभयो?
म त
8-9 बजीतिर होला।
7-8 बजी कता पुगिरहेको थिएँ।
तर त बुवालाई खोज्न म पनि आएको थिएँ नि इटहरी।
अब कोही पाँच गाछी, कोही कता कोही कता चारतिर गएको थिएँ।
मलाई चाहिँ इटहरीसम्म पठाएर इटहरी दालका घर यताउता खोजेर म पनि नभेटिकन फर्किया।
इटहरी गएँ, इटहरीबाट यहाँ आएँ, यहाँबाट पाँचगाछी गएँ, पाँचगाछी पुगिनँ, माथि गेट थियो नि माथि के
शिवगञ्ज शिवगञ्ज
शिवगञ्जा जनता चोक।
जनता चोक हो। त्यो जनता चोकमा गएपछि पो दुलै मात्रै रहेछ, दाइ चाहिँ गएछ। अनि त्यो दुलैले भनेर अनि थाहा पाएँ त्यहाँबाट। र अनिखेर त्यहाँबाट पाँचगाछी नगइकन अनि सिधै गौरादह आएँ।
हिँडेर।
अनि गौरादहमा मान्छे मलाई खोज्ने मान्छे बसिरहेको छन्, अनि तीसँगै गएँ। अनि त्यसै गरेर गरेको हुनाले अब साधुको जसरी अब यहाँ हेमकर गुरुजीको भयो, टिकादास महाराजजीको भयो, कसा कसा किसिमसित गरियो नि, हो त्यही रूपले चाहिँ
हिमकर गुरुजीको काम गर्दा चाहिँ यहीँ बसेर गरे कि कहाँ बसे बुवा? हिमकर गुरुजीका छोराहरू यहीँ बसे कि कहाँ बसे?
छोराहरू त घरैतिर बसे, उतै
ए आफ्नै घरमा बसे?
उहीँ बसे। अब यहाँ गर्ने यो यहाँ गरे, अनि वहाँबाट पछि उता सकेर यता आए नि छोराहरू चाहिँ।
13 दिनका दिन आए, 13 दिनका दिन आए यहाँ।
यहाँ आएँ। अब
बेटा।
तिमीहरूले म जुन कोठामा बसेको छु त्यसैमा हुन्छ। यो सल्लाह हुनुपर्छ नि हौ, मान्छेसँगको कुराकानी पहिले नै सरसल्लाह गरिसक्नुपर्छ।
ए
अब यो कोठो मेरो काम सकेपछि पो अर्काको हुन्छ त।
अनि के अरे अब जस्तो सुरुको दिन चाहिँ त्यहाँ गयो, सुरुको दिन चाहिँ समाधि राखो अनि आएर त्यो दिनै झोक्राएर बस्यो। अनि भोलिपल्टदेखि के कथा गर्ने भोलिपल्टदेखि?
होइन, त्यो त 6 दिनदेखि 5 दिनदेखि
होइन, 4 दिन 5 दिनदेखि हुन्छ।
5 दिन 10 दिनसम्म।
अनि भोलिपल्ट चाहिँ अनि के गर्ने भोलिपल्ट चाहिँ?
भोलिपल्ट पनि त्यत्तिकै बस्यो। एउटा बाहुनको आउँछ, यसो यसो गर भन्छ उसले।
अनि गऱ्यो त्यो भात त्यो एक टाइम
त्यो बाहुन पनि यो कर्मकाण्डी बाहुनले हुँदैन।
होइन, म त प्रणामीकै।
मान्नु न कपिला मुनि अथवा कोही
होइन, प्रणामी त प्रणामी, यी श्याम सुन्दर जस्तो कर्मकाण्डी हो नि त। यिनीहरू कर्मकाण्डी खालको हुनु भएन, कृष्णदास जस्तो मान्छे हुनुपर्छ।
को कृष्णदास भनेको
महाराज इटरी
यिनीहरूको कृष्णदास चिन्दैनस्?
बकेदारी।
दाजु
अनि कृष्णदास महाराज पनि जान्छन् त अनि त्यस्तो गर्नलाई?
होइन, सिकाउँछन् नि उनले,
ए हाटाहुटी मिलाउन खुब जान्छ।
सिकाउने बताउने, यसो गर यसो गर भन्ने।
अनि यो छँदैछ नि हौ,
कोपिल मुनिले गर्दैनन्? कोपिल मुनि
कोपिल
आमाको काम त कोपिन गराएको थिएँ मैले,
धेरैजनाको गरे नि, तल हजुरबाको पनि गरे क्यार, अनि तल लक्ष्मीदास बाबेको पनि गरे क्यार, खरेल बाबेको पनि गरे क्यार, कोपिल मुनि थिए नि सबैको।
गरे,
अरू नै पनि हुन्छन्
कोपिल मुनिलाई त जे गर भन त्यही गरिहाल्छ नि उहाँले।
गर्छन् नि, तर हो यतै हुँदै भइहाल्छन् नि, त्यहाँ उहाँ पुगिरहनु पर्दैन।
भने जस्तो कृष्णदास महाराजले चाहिँ अरूका पनि गराएका छन्, उनलाई थाहा छ नि।
कृष्णदासलाई थाहा छैन, मङ्गलदास गुरुदेखिको कहाँ कहाँदेखिको गरेको कस्तो
मलाई के थाहा अब, मलाई थाहै छैन।
हेमकर गुरुजीलाई समाधि दिने उही हो।
ए
कृष्णदासलाई त तिमीहरू सल्लाह गरेर गर्नुपर्छ नि, सारा काम जान्दछन् त्यो।
कृष्णदास
जान्छ,
ए कहीँ छन् भने नम्बर चाहिँ लिने बेला हो।
म त इटली गइहाल्छु, इटली जान्छ।
अनि जस्तो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ, छैटौँ, पाँचौँ दिनसम्म चाहिँ उही खाने र बस्ने मात्रै काम अर्थ हुँदैन।
होइन, त्यो के के गर्नु लगाउँछन् त्यो गर्नु नि।
के के गर्नु भन्नाले यसो भन्नु न।
अनि अब केही त त्यहाँ यसो कथा चर्चा वार्ता ह्यान त्यान केही हुन्छ,
प्रार्थना हुन्छ, प्रार्थना पुष्पाञ्जलीबाट एकचोटि डेली
प्रार्थना हुन्छ, सब त हुन्छ।
ए प्रार्थना, पुष्पाञ्जली प्रार्थना गर्छन्।
गर्छन्। अरू आएर आफूले गर्नु, हामीले त सुन्ने मात्रै हो। आयो भने आयो जति बोलो, आफूले छुनु हुँदैन। अनि उनीहरूले बोल्छन्, आफू पनि पछाडि बोलो।
ए
अनि त्यहाँ कसैले केही भन्छ सुनो, प्रवचन कोही भएको भने सुनो।
अनि काममा बसेका मान्छेले प्रणाम गर्नु हुँदैन के भन्छ नि एउटा त।
हुन्छ, सबै हुन्छ, सबै हुन्छ,
काममा बसेका मान्छेले प्रणाम गर्नु हुँदैन, के गर्नु हुँदैन भन्छ नि काहीँ काहीँ, त्यस्तो हुन्छ हुँदैन।
सब हुन्छ, सब हुन्छ।
अनि खानु चाहिँ अब नुन खानु, नुन खा अनि सन्यासीको त अनि बार्नु पर्दैन भने होइन बुवा, अनि
सुन्दैन ए नुन बिना नुन चाहिँ खानु,
के अरे
सन्यासीलाई नुन बार्नु पर्दैन भन्दैछ नि अब।
खोइ तेरा सन्यासीले चाहिँ होला, हाम्रा सन्यासीले
होइन, अनि छ खालका सन्यासी हुन्छ अरे, तपाईँ कुन खालको?
म यही खालको हो।
डन्डाधारी कि
पागाधारी, डन्डाधारी, कोरीकोधारी, सोटाधारी, लोटाधारी कोरीको भन्थ्यो एउटा त्यो ठाकुरजी महाराजले।
सोटाधारी लोटाधारी
अनि मैले चाहिँ तपाईँको
अब यी कुरा सबै यसले सोध्छ, सबैतिर यसले बुझ्छ।
यसले के सोध्थ्यो होला र, यसले थाहै पाउँदैन।
अब यी कृष्णदासहरू सबै त्यताउली भएका, अरू पनि म एक दुईवटाको त हेरिस होला नि साधु सन्तको।
हेरेको
कसको
त्यहाँ साधुकै चाहिँ होइन। अब त्यहाँ माताजीहरू धाम गएको साधु नै हो नि त्योहरू पनि के र। त्यो
सन्यासी चाहिँ होइन होला, सेता लुगा
मङ्गलधाममा माताजीहरू धाम गयो नि एक दुईजना
भेष लिएर गयो कि त्यसै?
भेजेरै गए।
त्यस्तो लिएका थिए गिरु।
तिनीहरूको त केही त गर्दैन थिए अनि त्यो छोराहरूले उता आफ्नो आफ्ना गर्थे, अनि यहाँ मन्दिरमा आफ्नो चलिरहेको हुन्थ्यो। बिहान बेलुका प्रार्थना यो ऊ।
मन्दिरभित्र चाहिँ पस्नु पाउँदैन थिए।
छोराले पनि तिमीहरूले पनि देख्यौ नि, अब मैले आमाको काम गर्दा के गरेर के गर्नुपर्छ भन्थे, आफै जान्नुपर्ने भयो।
मन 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 गुरुजी सिम्पल छ हौ, केही छैन, सरल सरल छ।
अनि पर थलो बनाएर भात पकाएर खाने, कोदो कोदो बनाउनु पर्छ पर्दैन पर्दैन भन्थे। अनि त्यहाँदेखि घरैमा गएर कोठामा बस्यो। अनि 3 दिन हो कि 4 दिनदेखि अनिखेर माहेश्वर तन्त्रबाट चाहिँ कथा भन्न
5 दिनदेखि 5 दिनदेखि 10 दिनसम्म,
5 दिनदेखि
गर्न लगाएको।
5 दिन मात्रै
अब त्यही मात्रै हुँदैन, अब यहाँ चलन कस्तो छ त्यो भनिहाल्छ नि सबले।
5 6 7 8 9 10 6 दिन, 6 दिन, 6 दिन। अस्ति त्यहाँ एउटा उहाँ कालिम्पोङबाट धाम एउटी दिदी धाम गई, सन्यासी त होइन, गृहस्थी नै हो, तर पुरा विधान जलाउनु चाहिँ त्यसलाई जला, अब गृहस्थीलाई त जलाइहाल्छन्, तर बाँकी कर्म भनेको चाहिँ पढाइ विधिबाट पुरै कर्मकाण्डको गरेकै होइन, क पनि कर्मकाण्ड क पनि गरेको होइन।
कर्मकाण्ड त के गर्नु पर्यो? हाम्रो पनि त के गर्नुपर्छ?
कर्मकाण्ड अब तर्पण पिण्ड दुनियाँ हुन्छ नि त,
पढाउनुको पनि हुन्छ,
पिण्ड दिनु हुँदैन, पर्दैन हाम्रो पढाइमा।
पढाउनु पनि पर्दैन।
पर्दैन, तर अब गर्नेले गर्छ नि त कति। अनि तिनीहरूको घरमा चाहिँ केही गरेको होइन, झोक्राएर बस्थे, हामी जान्थ्यौँ तिनीहरू एकचोटि गएर प्रार्थना गरिदिन्थ्यौँ होइन, आश्रमका केटाकेटीलाई लिएर गएर प्रार्थना गर।
ए
अनि 5वां दिनदेखि मैले त्यो गीता होइन, गीता प्रवचन भनेको थियो होइन, बाणी गर्नु भनेको उनीहरूले। अनि बाणीको प्रकट बाणीको मैले 1-1 घन्टा प्रवचन दिन्थेँ त्यहाँ। 6 दिन प्रवचन दिएँ, 10 दिन पछाडि प्रवचन सकियो। अनि त्यो गरेपछि अनि 11 दिन वेदी बनाउँछन्,
वेदी बनाउँछन्,
वेदी चाहिँ ए
वेदी बनाएपछि वेदीको कुरा गर्छन् त्यसरी।
वेदी भनेको के ढिकुरे जस्तै हुन्छ?
माटाको हुन्छ, यसो माटाको बनाएको हुन्छ। अनि माटा जस्तो त्यो जग्गे बनाएको हुन्छ नि त्यस्तै माटाकै हुन्छ त्यहाँ। वेदी हुनाले त्यो आँटा उटाको केही हाल्दैनन्, माटाको मात्रै हुन्छ।
ए
अनि त्यहाँ यसो दीप जलाउने ठाउँ हुन्छ 1 2 4 जग्गा, एउटा ब्रह्मदीप, एउटा आत्मादीप भन्ने, एउटा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भन्ने 4वटा, अनि एउटा आत्मादीप भन्ने, एउटा बिचमा आत्मादीप, एउटा बिचमा
ए
त्यो चाहिँ सन्यास नलिएका मान्छेको,
महाविष्णु।
सन्यास नलिएकाको, सन्यास लिएकालाई वेदी पनि परेन।
सन्यासी भएकोलाई त के पनि चाहिँदैन।
त्यो पनि पर्दैन होला सायद, त्यो चाहिँ सन्यास नलिएकालाई त्यो चाहिँ।
ए अनि बुवा अनि त्यो जस्तो
र अहिले अर्को विधान निक्लिँदैछ यो
कस्तो
कर्म घराइसीलाई
कर्मकाण्डको, कर्मकाण्डको एउटा विधान निक्लिँदैछ, यहीँ इटलीबाट निक्लिन्छ, त्यहाँ कम्पोज भइरहेको छ
कसले कसले बनाउँदैछ?
त्यो हामीले निकालेकै थियो त संस्कार पद्धति।
मङ्गल श्लोक। संस्कार पद्धतिमा अलिक केही कमजोरी भए, मान्छेले अलिक कमी भयो भनेर अहिले धेरै वेदका मन्त्रहरूलाई हालेर नि, वेदका भागवतका मन्त्रहरूलाई हालेर निकै ज्यादा लामो बनाइदिएको छ अहिले चाहिँ।
अलिकति कम्ती कम्ती छ।
त्यस्तो फाल्टु कुनै चिज छैन, तर मन्त्रहरू चाहिँ त्यो भागवतका श्लोकहरू वेदका श्लोकहरूलाई हालेर नि,
तर त्यो चाहिँ गृहस्थीका लागि साधुका लागि अलग्गै हुन्छ, त्यो वेदका मन्त्र सन्त्र केही पाइँदैन।
अनि साधुका लागि पनि अलगै छ त्यहाँ। अनि त्यहाँ हालेको छ त्यही दशम स्कन्धका भागवतका श्लोकहरू नि त्यति हालेर मान्छेलाई चाहिँ एकदम त्यो वेद स्तुति, वेदले चाहिँ कृष्णको स्तुति गरेका त्यस्तै श्लोकहरूलाई चट्ट हालेर चाहिँ बनाइदिएको छ। बनाउँदै कम्पोज हुँदैछ, अब अलिक दिन निक्लिन्छ त्यो 1-1.5 महिना पछाडि
अनि यो जस्तो नि भयो यो माहेश्वर तन्त्र जुन भन्ने ठाउँमा तपाईँको चाहिँ नि तारतम माडीकै कथा सुन्न,
तारतमकै हुन्छ।
तारतमको कथा सुन्न मिल्छ। जस्तो मानौँ न मैले चाहिँ हुन त अब के हुन्छ थाहा छैन,
मिल्छ।
मैले पो त्यो नयाँ कहाँ के हुन्छ भनेर त्यो माहेश्वर तन्त्र गराएँ त तारतममै बाट भइहाल्छ नि।
अनि मैले हाम्रो कृष्णप्रसाद सापकोटा हुनुहुन्छ नि पण्डित, सापकोटा पण्डितजी, सापकोटा पण्डितजीलाई त्यस्तो पऱ्यो भने चाहिँ तपाईँले जानुपर्छ भनिरहेको छु मैले।
के अरे?
सापकोटा पण्डितजीलाई त्यहाँ केही कथम कदाचित त्यस्तो परिहाल्यो भनेर तपाईँ काठमाडौँमा हुँदो रहेछ अन्त छोडेर पनि जानुपर्छ नि भनिरहेको छु मैले। सापकोटालाई चाहिँ यहाँ कथा गर्न ल्याउनु पऱ्यो, त्यो 6 दिन 5 दिनदेखि 10 दिन कति हुन्छ, 6-7 दिनको कथा मन्दिरमा गर्दा के फरक पर्छ, अरूले पनि सुन्छन्, त्यसो गर्दा केही बिग्रिँदैन नि।
हुन्छ।
अरू 1 घन्टा होइन 3-4 घन्टै कथा भन्छन्, मजाले बस्ने सुनिदिने, आखिर के छ र काम, त्यस्तो मिल्छ मिल्दैन।
मिल्छ।
तर बाजागाजा बजाउनु भने चाहिँ भएन, भजन सजन गर्नु भएन, मात्रै कथा गर्छन्।
त्यो चाहिँ
अनि कथा गर्दा जस्तो अब मन्दिरभित्र बसेर गर्छन् कि बाहिर, यहाँ
बाहिर, यहाँ बाहिर, यस्तो बाहिर बस्दा हुन्छ, बाहिर मन्दिरभित्र हुँदैन।
बाहिरपट्टि
हामीले बस्नु भएन नि त मन्दिरभित्र।
बाहिर बसेर गर्छन्, तर अरू सुन्ने पनि त बाहिर बस्ने ठाउँ हुनु पऱ्यो नि।
हुन्, त्यो ठाउँै ठाउँ नि त्यत्रो ठाउँै
त्यो यता यता अरू सुनेर बस्छन्, माइक लाएर भने पनि भएन, सुन्ने ठाउँ छ भने कि बिग्रिने हुन्छ,
माग लगायो भने हुन्छ, हुन्छ केही फरक पर्दैन।
केही बिग्रिँदैन नि।
माइक लगाए पनि लगाउँछन्, नलगाए पनि।
सानो एउटा हुन्छ नि त्यो ह्यान्ड माइक, त्यो लगायो बुढाले बोल्छन्।
माइक लगाउने भनेको त विशाल कुरो हुन्छ। अब त्यो
विशाल भन्दा नि अनि मान्छे धेरै भयो भने
होइन हौ, उनलाई मात्रै, उनलाई बोल्नको लागि मात्रै त्यो ह्यान्डब्याग हुँदैन सानो एउटा यसो दियो अनि त्यहाँबाट फलाक्छन्।
अलिक सजिलो। ए अनि होइन त्यस्तो त्यो सम्भव भयो त्यो भने संयोग त्यस्तो मिल्यो भने का कुरा भन्दा चाहिँ मैले भनिहाल्छु,
मन्दिरैमा पनि गर्दा हुन्छ हौ त्यो त्यस्तो कथा त।
होइन, क्रियापत्रीले जानु पऱ्यो नि त मन्दिरमा,
यहीँबाट सुन्दा भइगयो नि। अनि
वरै बस्छन् हो अलि बढी।
भित्र छिर्नु चाहिँ भएन।
भित्र जानु भएन।
अब जे जे गर्छन् त्यति बेलाका गण्यमान्यहरू मान्छे हुन्छन्, अहिले भनेको हुँदैन। त्यो संस्कार पद्धति बनाएपछि पद्धति अनुसारबाट त्यो साधुको चाहिँ पद्धतिबाट काम हुन्छ।
साधुको पद्धतिमा त्यहाँ एउटा राखेको छ विराटको वर्णन गर्ने भनेर, विराट पटको वर्णन गर्दैन अरे त्यसमा नि 6 दिन चाहिँ त्यो आत्मा चाहिँ कसरी परमधाम जान्छ भनेर।
त्यो विराटको मात्रै
विराटकोमा चाहिँ अब यहाँ मृत्युलोकदेखि सुरु हुन्छ नि त, अनि मृत्युलोकदेखि सुरु हुँदै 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 कसरी अब सात लोक पार गर्छ, कसरी जान्छ, कसरी अगाडि गएर परमधाम पुग्छ, अनि त्यो भनेर वर्णन गर्ने भनेर एउटा दिएको छ दिन चाहिँ एउटा हिङ्स दिएको छ। तर अब त्यहाँ जसले अब कसैले बाणी बनाउने बाणी, गीता भन्छ भने गीतै, होइन, देशकाल परिस्थिति अनुसार
होइन, अब त्यो बाणीमा सबै आइहाल्यो नि, सात लोकको वर्णन पनि त आइहाल्छ नि गर्दाखेरि मिलाएर।
आउँछ आउँछ आउँछ।
त्यो परिक्रमाको किताबमा माथिको कुरो आउँछ, सुनाउनु पर्ने कुरो त्यो हो।
परिक्रमामा आउँछ।
परिक्रमामा त्यो धामको वर्णन सबै आउँछ नि।
ए होइन, अब यस्तै छ, तारतमको कथा गर्ने मान्छे, बाणीको कथा गर्ने मान्छे। अब सापकोटा त नेपालमा भयो भने त सापकोटालाई फोन गरेपछि सापकोटा आउँछन्, प्रायः बाहिर जाँदैनन्।
नेपालमै हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो
सापकोटा पण्डितजीलाई फोन गरेपछि सापकोटा आउँछन् के, अनि बाणीको कथा गर्छन्।
अब कहीँ भागवत गर्दै रहेछन् भने आउँछन् नि, भागवत त छोरा आउँछन्,
गर्दै रहेछन् भने नि भागवत त 5 दिन सुरु गरेका 5 दिन 6 दिनमा त सिद्धिन्छ नि त। त्यही दिन सुरु गरेन, एक दिन दुई दिन अगाडि सुरु गर्ने, चौथो दिन पाँचौँ दिन त सिद्धिहाल्छन्, आइहाल्छन्। कुरो मिल्छ, अरू क्यान्सल गर्छन् बुढाहरूले, त्यस्तो मतलबै छैन। त्यस्तै ठुलै छ भने त कुरा अलग हो होइन, तै पनि मिलाउँछन् प्रायः बुढाको त्यस्तो हुँदैन। अनि के अरे 10 दिनसम्म चाहिँ अनि त्यसरी बस्ने, 10 दिनका दिन चाहिँ अनि सबै फुकुवा
हुँदैन। के 12 दिन,
होइन, 12 दिन।
नुनसुन खाने चाहिँ के 10 दिन 12 दिनबाट।
12 दिनबाट,
ए होइन, मन्दिर छ यहाँ त अप्ठ्यारो हुँदैन,
10 दिनबाट चाहिँ अलिक अब यताउता घुम्न पाइयो।
मन्दिर छिर्न पाइयो।
सायद 10 दिनदेखि मन्दिर छिर्न पाइन्छ।
अनि 12 दिनका दिन अनि यहाँ भण्डारा सन्डारा गरौँ अनि खतम।
12 दिनका दिन चाहिँ यताको कर्म पुरा भयो, 13 दिनका दिन गोटा पारण लगायो।
अब तँलाई के धन्दा परेर त्यसको खोजी गर्ने ओर्ने काम मिलाउने यसले गर्नुपर्छ नि। अब
13 दिनका दिन गोटा पारण हुन्छ, 12 दिनका दिन चाहिँ काम सकियो, 13 दिनका दिन चाहिँ पारणहरू जे लगाउने त्यो हुन्छ, त्यही 13 दिनका दिन भण्डारा हुन्छ। मेन चाहिँ 12 दिनका दिन भनेको चाहिँ अब यता काम सकेर यसो खानाले खायो भने खाइहाल्यो, तर मेन चिज चाहिँ 13 दिन
त्यो 13 दिनका दिन चाहिँ। अनि यो तपाईँको सेतो लुगा लाउने चाहिँ नै हुन्छ बुवा वर्ष दिनसम्मै?
पर्दैन।
सेतै लुगा लाउनुपर्छ वर्ष दिनसम्म कि कस्तो लाउनु पर्यो लुगा?
अलिकति चिन्ने त पर्नै पर्छ। मैले चाहिँ नलाउ भनेको छु, मान्छेहरूले मानेनन् र मैले पनि अलिकति यसो एउटै खालको लगाएको थिएँ।
सेतै खालका, सेतै खालका।
सेतो सेतो खालको।
यसले त जहिले सेतै लाउँछ, यसलाई त केही लाउनै परेन होइन, नत्र भने नि
लुगामा केही छैन हौ, लुगामा त्यस्तो केही पनि छैन।
लगाए पनि हुन्छ नलगाए पनि हुन्छ।
आजकल कोही सेतो लुगा लगाउनै छोडिसक्यो मान्छेले, 12 दिनका दिन खोलिदिइहाल्छ नि। त्यो त सङ्कल्प हो नि त। 12 दिनका दिन पछाडि चाहिँ म एक साल लुगा लगाउँछु कि लगाउँदिनँ भनेर सङ्कल्प गरेर त्यो लगाउने हो।
सुरुमा लाउँदै
अब सङ्कल्प गर्दा लगाउँदिनँ भनेपछि सकियो, लगाउँछु भन्नु भने फेरि सालभर लगाउनु पऱ्यो या 45 दिनसम्म लगाउनु पऱ्यो, कति दिनसम्म लगाउनु?
गृहस्थीको चाहिँ
सालभरै हो।
बाह्रै पर्छ।
12 महिना। तर प्राय अहिले गृहस्थी पनि बाबुआमा मरेकोले पनि 12 दिन पछाडि लाउँदैन रहेछन् बुवा।
अहिले 12 दिन पछाडि लाउँदैन आजकल।
अरू अरू बाहिरका चाहिँ प्रणामीको त थाहा छैन।
अघिका चलनले अब अझै भोलि त
आजकल त प्रायः मैले पनि देखेको छुइनँ। पहिले पहिले चाहिँ सेतो लगाएर सालभर घुम्थे बिचराहरू, आजकल चाहिँ छैन।
त्यही त
अलि पछिदेखि क्रिया गर्दै
गर्दैन गर्दैन। पहिले 13 वर्ष गर्थे अरे नि त, 13 वर्ष गर्थे अरे, अनि 13 महिनामा झऱ्यो अरे,
13 दिनमा आयो भने
अनि 13 महिनाबाट 13 दिनमा आयो अरे।
अब अलि पछि 13 घन्टामा सकिन्छ
आनन्द।
होइन, 13 घन्टैमा।
अनि अब तपाईँको चाहिँ 13 दिनका दिन त्यो गरेर भण्डारा गर्ने, लुगा लाउनु मन हुनेले लाउँछन्, नलाउनेले सेतै लुगा। ए
त्यही दिन सकियो।
अनि जस्तो आमाले चाहिँ आमाले सेतै लाउनुहुन्छ,
अब आमाले सन्यास लिनु भएन भने सेतो, सन्यास लिनुभयो भने परेन,
पहेँलो।
उहाँको
सेतोको ठाउँमा पहेँलो लाउनु मिल्छ नि आमाले, सेतोको ठाउँमा पहेँलो लाउनु मिलिहाल्छ नि साफी लुगा। ए ल अब अनि त्यति नै त होला नि। अनि 13 दिनका दिन कथा के गोटा पारायण गर, साधु पण्डितलाई टिको टाला गर, भण्डारा गर, सिद्धियो।
सक्यो। त्यति नै हो।
त्यहाँबाट अनि वर्ष दिनका दिन फेरि कथा गर्नु पर्यो। यी मन्दिरमै गर्नुपर्छ कि अन्त गर्दा पनि हुन्छ?
जहाँ गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ, आफूलाई जहाँ मन खान्छ त्यहीँ गर्नु टक्कसँग। तर अब यहीँ बसेको भन्नाले भनेकाले नि
बुवाले के भन्नुहुन्छ? बुवा वर्ष दिनका दिन चाहिँ कहाँ गर्नु पारायण?
एक नम्बरमा यहाँ, अब 2 नम्बर 3 नम्बरमा चाहिँ कहाँ कहाँ गर्छ, के के गर्छ।
आफूलाई अनुकूल मिलेको ठाउँमा।
अब कोही काठमाडौँ हुन्छ, कोही क्यानाडा हुन्छ, कोही चाहिँ अमेरिका हुन्छ।
क्यानाडामै पुराण लगाइदियो भने अनि क्यानाडामा पुराण लगायो भने मिल्छ त? अनि उहाँ त हुँदैन नि त। क्यानाडामै पुराण लगायो भने त मिल्दैन होला नि त। अनि
अब लाउनेले लायो भने के गर्नु?
टाढा परेन परमधामबाट,
क्यानाडा क्यानाडा
परमधामबाट क्यानाडा टाढा परेन। अनि अब जस्तो त्यो चाहिँ जस्तो त्यो त अब उसको भयो। अब जस्तो हामीलाई अब जस्तो आमाकै चाहिँ हामीले गर्नु पर्यो, आमाले भेष नलिकन भने चाहिँ कसरी गर्नु? आमाकै चाहिँ काम गर्नु पर्यो, जस्तो आमाले भेष नलिकन त्यस्तो भयो यदि भने आमाको चाहिँ
आमाको अरू सराई
दाह संस्कार
बेच नलिकन हो भनेदेखि अरू सराई
संस्कार चाहिँ दाह संस्कार चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो। अनि के वेदी सेदी चाहिँ उठाउनु पर्यो।
ढिकुरो बनाउनु पर्दैन, पढाइमा त छँदैछ नि। ढिकुरो पिण्ड तर्पण लडाउनु परेन,
ढेकुरो सेकुरो पर्दैन, त्यो वेदी चाहिँ बनिन्छ।
पर्दैन। वेदी चाहिँ भन्छ
वेदी बन्छ अनि 4-5 दिनसम्म झोक्रो,
त्यो त अब त्यो के त 10 दिन त्यही हो, सेम त्यही हो।
अनि 6 दिन 5 दिनदेखि कथा गर्ने।
माघे त त्यही हो।
अनि 5 दिनभन्दा अगाडि 3 दिनदेखि कथा गर्दा चाहिँ हुन्छ हुँदैन?
5 दिनदेखि विधान छ, खै के विधि हो त्यो।
5 दिनदेखि गर्ने चलन छ नि त, चलन त्यो बनाएका छन्। अब संस्कारमा, संस्कार पद्धतिमा के राखेका हुन्छन् त्यही अनुसार।
ए अनि ठिकै छ। त्यो हो भने त्यही हिसाब किताबले चल्नु पर्यो। त्यो हो भने अब तपाईँले भनेका हिसाब किताबले चल्नु पर्यो। अब यहाँका पण्डित महाराजहरूले अब जानेकै छन्, उनीहरूले भनेका हिसाब किताबले चल्नु पर्यो, गर्नु पर्यो।
यहाँका जति कर्मकाण्डी पण्डितहरूले चाहिँ अलिक सङ्कल्प भन्न थाल्छन्, के गर्न थाल्छन्, तिनीहरूको अलिक मिल्दैन,
सङ्कल्प चाहिँ गर्नु पर्दैन नि।
पर्दैन।
ए अनि यो जस्तो काममा बस्दाखेरि खानेकुरा कति एक टाइम भात पकाएर खान्छन्? एक टाइम?
एक टाइम खान्छन्।
अनि बिहान बेलुका
बिहान
फलार, बिहान त खानै हुँदैन होला नि।
मुख बन्द गरेर बस्नुपर्छ, त्यसै व्रत।
अनि बेलुका चाहिँ बेलुका के?
फलाहार, फल त खान सकिन्छ नि, फलहरू त खान सकिन्छ नि त। भात चाहिँ एक टाइम दिउँसो,
अँ
अनि
12 बजी खान्छौ।
अँ
अनि
बिहान नास्ता सास्ता भन्ने हुँदैन,
फलफुल
बिहान फलफुल खान मिल्छ
हुन्छ, फलफुल त खान मिलिहाल्छ नि,
कहाँको खान्छौ बिहान बिहान नास्ता?
होइन? फलफुल हौ,
फल होस् कि फुल होस् नै, त्यहाँनिर त वेदीको कुरा नगरी त्यहाँको
के
होइन गरिसकेर त्यो त गरिहाल्छ नि, त्यो त गरेरै हुन्छ नि।
नभइकन
हुन त वेदीको कुरा गर्नलाई एक घन्टामा वेदी सकिहाल्छ नि।
बिहान
वेदीको काम गरिसकेपछि
बेदी त अनि बेदी नै हुँदैन नि सन्यासीको, कहाँ बेदी हुन्छ
अनि त्यो वेदीमा काम गर्ने बेलामा गरिसकेपछि अनि के के गर्नु त? त्यही भातै पकाएर खानुपर्छ त्यहाँ।
बुवा? अनि बेदी नै हुँदैन, के को बेदी काम? बेदी बनाउनु पर्दैन भने होइन सन्यासीलाई के को बेदी?
सन्यासीलाई
नबनाए पनि त त्यहाँ बस्ने ठाउँ हुँदैन।
प्रार्थना गर्ने, यताउता गर्ने, बिहानै
अनिखेर त्यो प्रार्थना गर्ने यता त्यता गर्ने हुन्छ। त्यो गरिसकेपछि अनि त्यो खाने समयमा त बनाएर खानु परेन।
खाने समय 12 बज्छ, अनि 12 बजीसम्म मान्छे मर्दैन,
12 बज्दैन, 10-11 बज्छ, 10-11 त्यस्तै हुन्छ।
प्रायः 12 बजाउँछन् होइन र?
त्यो
12 बज्छ नि, मर्दै मर्दै
12 बजी आएको कारण चाहिँ अब त्यो बेलुका खाना नपाइने भएको कारणले
ए बेलुकाको साटो दिउँसो भयो।
अन्त त्यो बिचमा खाएपछि बेलुका पनि भयो, बिहान पनि भयो।
ए
कारण
बेलुका जस्तो अब गृहस्थीको पनि बार्ने मान्छेले बेलुका दिउँसो खाएपछि बेलुका खाँदैन के पनि, फलार पनि खाँदैन।
खाँदैन, खाँदैन, खाँदैन।
फल
फलाहार चाहिँ गर्छ होला हौ सायद, गर्दैन, थाहा छैन त्यो चाहिँ मलाई।
गर्दैन।
अब
उयो अचेलका मान्छेहरूले गर्न थाल्यो भने
हाम्रा मोहन गुरुजीले खाए त फलाहार गर्थे त टुइङ्की टुइङ्की। बाबुधाम जाँदाखेरि पनि मङ्गलधाम बसेर फलाहार गर्थे त टुइङ्की टुइङ्की। मोहन गुरुजीले गर्दा
मङ्गलधाममा
खै
फलार गर्दा दुध खानु चाहिँ हुन्छ हुँदैन?
दुध चाहिँ हुँदैन सायद,
दुध खान्छन् खाँदैन बुवा?
खाँदैन,
त्यो काममा बसेकाले दुध खाँदैन नि, दुध दही केही खानु भएन।
दुध खाँदैन, दुध खाँदैन, घिउ चाहिँ हुन्छ,
ए अनि फलफुलहरू खान्छन्?
सादा सब्जी,
अँ
सक्खर खान्छन्, चिनी खान्छन्,
घिउ खान्छ, घिउ खान्छ।
घिउ खान्छन्।
अब घिउ नखानेले घिउ,
घिउ नखानेले त के खानु र? भोकै बस्नु भयो,
दही पनि खानु भएन है, दही पनि खानु भएन।
दही मोही हुँदैन होला।
अब त्यहाँ आफूले जमाउन सकिँदैन।
अनि अर्काले दिएको खानु पनि भएन।
खासमा दही दुध त आमाकोमा खाँदैनन् होइन र? आमाकोमा चाहिँ दही दुध खाँदा रहेछन्, आमाको दुध पिएको भनेर।
ए बाउको मान्छे खान्छन्?
बाबुकोमा चाहिँ खै त्यो थाहा छैन मलाई।
बुवालाई थाहा छ कि छैन
के
दुध खानु नहुने, दही दुध खानु नहुने?
खाँदैनन् हौ?
खाँदैन? ए
हाम्रा बाबाले खाँदैन थिए, मैले पनि खाइनँ।
अनि जस्तो छोरा खालले चाहिँ 13 दिन बार्छन्, नाति खालले पनि 13 दिनै बार्छन्?
पर्दैन, बार्न सक्नेले गरेको।
अब नाति पनाति जनाति बन्धु वर्गादीले त बार्छ भने नाति पनातिले चाहिँ बार्दैन।
होइन 13 दिन
कति बार्छन्? अरू बन्धुले त 13 दिन बार्छन्, नाति पनाति चाहिँ बार्दैनन्।
तर उनीहरूले त एक छाक खानु परेन नि त, उनीहरूले त दुई छाकै खान्छन् नि त,
ठिक छ,
दुईवटाले खान्छन्,
सिधै खान्छन्।
ठिक छ खान्छन्। अब नुन खाँदैनन्
नुन अब अलिक दिन बार्छन् र त्यहाँबाट सिधै नुन खान्छन् नि।
नुन खाँदैन। आफ्नो बाबुआमा मरेको छ भने त नुनै नखाइन हुने हुन्छ।
होइन नातिहरूले चाहिँ
नाति पनातिले त।
नाति पनातिले त गर्छन्। अरू बन्धुवर्गहरूले सिधो नुन खान्छन्, त्यो अलगै हो। छोराले त घिउ खानुपर्छ, गम्मसँगले खानुपर्छ।
छेडेर अनि छेडेर तपाईँको जस्तो दिनमा 5 पल्ट र 7 पल्ट यता कथा सुन्नु कि यतापट्टि गएर पुटुरुरु पार्नु?
अब
बाजा नबजाउनु भन्छ नि बाजा।
चिनी हाल्नु नि त घिउमा जम्मासँग
चिनीले झन् खत्तम पार्छ नि, चिनी त हाल्नै भएन, बरु सक्खर सक्खर पायो भने त अनि पाउँदो रहेछ।
राम्रो सक्खर जिन्दाबाद। पाइहाल्छ पाइहाल्छ, त्यति बेला ल्याइहाल्नु दुई प्याकेट तिमीलाई।
ए
मगाइहाल्यो नि त्यहाँ सिलगढीबाट आउनु, लु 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 लु, मधुरम लिएर आइहाल्नु है 5 प्याकेट भनेर नि।
सिलगढीबाट कहाँ हुन्छ मान्छे, के हुन्छ त्यो के
आउने जाने भइहाल्छ नि, कति हुन्छ नि यता जाने पैसा नै लु
फलफुल खानुहुन्छ, केरा खानुहुन्छ, मेवा खानुहुन्छ,
हुन्छ। त्यो भात चाहिँ एक टाइम खाने हो,
अन्न मात्रै भएन।
यस्ता के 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 अलिक शुद्ध खालका फलफुल खानुहुन्छ।
अनि यो कन्दमूलहरू चाहिँ खानु भएन केही पनि, कन्दमूल चाहिँ खानु हुँदैन केही पनि,
त्यो चाहिँ हुँदैन क्या। आलुहरू चाहिँ भएन।
आलु फुलालु
आलु सालु तरुल यस्ता खानु हुँदैन,
फल मात्रै चाहियो।
नपकाएको चिज खानुपर्छ।
ए प्रकृतिले पकाएको, प्रकृतिले नै पकाएको खानु पर्यो।
अनि त्यो के अरे त्यो भात खान्छन् नि दिउँसो, अनि त्यति बेला सब्जी खाँदैनन् त्यो दिउँसो भात पकाएका बेला?
कहाँ खान्छन् त सब्जी?
के घिउ र भात मात्रै? ए
मर्छ सब्जी त्यतिका तर त्यो पहिले नै परेन गइसक्यो भने नत्र गाह्रो हुन्छ मलाई। अनि घिउ र भात ग्यास्ट्रिकको मान्छे, अनि त्यहाँभन्दा अर्को के हुनु?
त्यही त
पहिलो दिन खाएछ त्यहाँबाट खाना मनै लाग्दैन 13 दिनसम्म।
के अरे
पहिलेकै दिन घिउ र भात खाएपछि भुँडीमा टालिहाल्छ, त्यहाँबाट केही खानै पर्दैन मान्छे सित्रियन भएर।
सक्खर खानुहुन्छ,
कागती
चिनी खानुहुन्छ,
कागती।
कागती
कागती खानुहुन्छ।
ए म त सब्जी नुन नहालेको त हुन्छ होला भन्दै थिएँ।
ठ्याक पकाएर सब्जी खाँदैन क्या।
हाम्रा पाला चाहिँ खाँदैनथ्यौँ।
के हामी चलन चलाइदिउँ, नयाँ नयाँ चलन चलाइदिउँ, पण्डितजीकामा खाए सब।
नयाँ चलन चलाएर अवश्य जे पनि खान थाल्यो भने त अहिले
होइन अब सागहरू यस्तो अलि राम्रो राम्रो चिज
कृष्णप्रसाद पण्डितजीकामा त सब्जी पनि पकाएर खाएन, नहालिकन चलाइदिए चलन फुकाइदिनु भने त सारा चल्थ्यो होला चल्नु, तर काम छैन, त्यस्तो गर्नु हुँदैन।
अश्रद्धामा पुरुष धर्म सस्य परन्तप प्राप्य माम निधर्म तन्ते मृत्यु संसार व्रतमनि कुन किसिमले भनेको छ त्यो चाहिँ नगरेर अर्कै किसिम गर्नु हो भने त के
गीता हो। ओइ बुवाले अस्ति भन्नु थियो नि, एउटा मान्छे मसँग लगेर जलाउनु ठेक पर्दाखेरि तुलसी चुडाउन खोजे,
त्यो चलाउनु भएन, त्यो
अनि कुन मन्त्र भन्ने भन्नुहुन्थ्यो नि, एउटा तुलसी भूषण त्यो मन्त्र भन्नु भन्ने एकपल्ट सुनिरहनु पर्यो।
यसले जानेको छैन।
होइन यसले जानेको
तुलसी भूषणम यस्य मम भक्ति रत सदा इन्द्रियाणि चित्यान्नैव तत्र तिष्ठामि चार्जुन जीवन मुक्ता हिमे भक्ता कण्ठे तुलसी भूषणम तेन कर्म नलिप्यतो पद्मपत्रोदकम यथा भनिदिएपछि बाहुन चुपचाप।
होइन। अनि अर्को पनि के भन्नुहुन्थ्यो नि,
के भन्नु
अर्को तुलसी भूषणम यसी अर्को पनि थियो श्लोक त मैले हिजो भन्नुभयो,
त्यो जोडा भनिन अहिले।
यही त हो।
त्यही दुईवटा मात्रै हो। अनि एउटा अर्को के भन्नुहुन्छ
यसै कण्ठे कण्ठे नास्ति त्यो नराम्रो भनेको यो त झन् खतरनाक छ।
अनि भन्दा
अन्नमिष्टम जलम मूत्रम पीयूषम रुधिरम भवेत्।
ए होइन, अनि मरेको मान्छेको गलामा कण्ठी छ भने त्यो चाहिँ नि त्यसै तरो कि के भन्ने श्लोक भन्नु भएको थियो नि, त्यही दुइटा हो।
त्यही हो तुलसी भूषणम यस्य मम भक्तिरत सदा इन्द्रियाणि जितेन्दैव तत्र तिष्ठामि चार्जुन।
भनेको के त्यसले इन्द्रियलाई जित्छ भने
अनि अर्को ठाउँमा चाहिँ भन्छ कृष्णेति मङ्गलम नाम यसेवाति प्रवर्तते भस्मी भवन्तु सद्यस्तु महापातक कोटाई भनेर गरुड पुराणमा भन्छ।
तुलसी
त्यो गरुड पुराणमा एउटा श्लोक रहेछ नि, जो परमात्माको भक्ति गर्छ त्यसको लागि न क्रिया गर्नुपर्छ न केही गर्नुपर्छ, केही गर्ने जरुरत छैन भन्ने एउटा गरुड पुराणमा जोरदार श्लोक रहेछ। त्यो श्लोक मैले याद गरिनँ कि त्यो क्रिया उरिया यो के हो, यो कुरो ढिकुरो क्रिया केही गर्नै पर्दैन, सक्यो भएन।
के गर्नु पर्यो?
ब्रह्मज्ञान ब्रह्माग्निर्जायते कर्म पुनः कर्म न लिप्यते निर्मलं मानस निर्मलं मानसं कृत पुनर्जन्म नभेद होइन। के भन्छ भने ब्रह्मज्ञाने सदा लीन, ब्रह्मज्ञाने सदा लीन स्वच्छन्द ज्ञान ईश्वर अभक्षण भक्षते ज्ञानी यथारण्य हुतासन सर्वशुश्वति सूर्यास्त सर्वशुश्वति हुतासन सर्वशुश्वति पवनम के पापे भनेर भगवान् श्री कृष्णजीले नै भनेको।
के भनेको त्यो के भनेको त्यो श्लोकले?
ब्रह्मज्ञानीलाई कुनै केही लाग्दै लाग्दैन भन्न खोजेको।
तर ब्रह्मज्ञानी भन्दा नै को हो भन्ने चिनिएन नि त बुवा अहिले।
त्यसको
ए त्यो भनेको त यसो भनेको, अर्जुनले भगवान् श्री कृष्णलाई सोधे, भगवान् तपाईँका साह्रै प्यारा भक्त चाहिँ कस्ता हुन्छन्, अति प्यारा भक्तलाई के गर्नुपर्छ, कस्तो हुन्छ भनेर अर्जुनले सोधे।
10 मिनट।
अब अरू कर्म विषयका कुरा भन्दै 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 सकेर तपाईँको एकदम प्यारा भक्तलाई चाहिँ के गर्नुपर्छ भनेपछि कस्ता हुन्छन् ती भनेपछि मेरो प्यारो भक्त भनेको ममा नै समर्पण भएको, मेरै प्रेममा डुबेको, ममा सर्वोपरि भएर अरू सब केही नजान्ने त्यस्तो जो मेरो भक्त छ, त्यो भक्तले केही पनि जान्दैन, मदेखि सिवाय केही पनि जान्दैन, मलाई मात्रै जान्दछ, हो म मेरै प्रेममा मात्रै डुबेको हुन्छ। त्यो भक्त चाहिँ के हो? ब्रह्मज्ञानी सदा लीन, ब्रह्मज्ञानमा मात्रै सदा सर्वदा त्यो लीन भइरहेको छ। ब्रह्मज्ञानी सदा लीन, स्वच्छन्द ज्ञान ईश्वर, त्यो ईश्वरै बराबर भइसकेको हुन्छ। ब्रह्मज्ञानी सदा लीन स्वच्छन्द ज्ञान ईश्वर, त्यस्तो अरू केही जान्दैन, त्यो मिठो पनि जान्दैन, नमिठो पनि जान्दैन, राम्रो पनि जान्दैन, नराम्रो पनि जान्दैन, कस्तो ल्याएर के दिन्छन् खाइदिन्छ, म मेरो नाम मात्रै लिन्छ, मैलाई मात्रै सम्झिन्छ, त्यही मात्रै गरिन्छ।